अब हिजोसम्म हामीले के के अध्ययन गरेका छौँ भने, अध्ययन गरेको थियो भने पहिलो दिनमा चाहिँ हामीले बौद्ध धर्मको उत्पत्ति स्रोत, बौद्ध धर्म कसरी अनि उत्पत्ति भएको भनेर त्यसको विषयमा हामी पढेको थियो। त्यसै गरी बौद्ध धर्म चाहिँ हिमाली क्षेत्रमा कसरी अनि प्रख्यात अथवा फैलियो हैन, सुरुवात कसरी भयो। अनि त्यहाँदेखि शाक्यमुनि गौतम बुद्धले उहाँ बुद्धत्व प्राप्त गरिसके पश्चात 49 दिनपछि अनि चार आर्य सत्यको उहाँले धर्मदेशना, प्रथम धर्मचक्र उहाँले दिनुभयो। त्यो प्रथम धर्मचक्र दिने बेलामा अनि तीन प्रकार, तीन पटक उहाँले अनि के अरे पहिलो चाहिँ दुःख चार आर्य सत्यको परिचय, दोस्रोमा चाहिँ चार आर्य सत्यलाई कसरी क्रियामा ल्याउनु पर्छ, तेस्रोमा त्यसको फल के के हुन्छ भनेर तीन पटकद्वारा उहाँले धर्मचक्र चार आर्य सत्यको विषयमा गर्नुभयो है। त्यहाँदेखि उहाँले त्यस्तो चार आर्य सत्यको धर्मदेशना दिने कारण के रहेछ भन्दाखेरि, उद्देश्य के रहेछ भन्दाखेरि सम्पूर्ण प्राणीहरूको दुई चाहना, दुई इच्छा, सुख चाहिने दुःख नचाहिने, त्यो इच्छा आधारमा राखेर अनि उहाँले चार आर्य सत्यको धर्मदेशना गर्नुभएको रहेछ है। बुझ्यो है यो चाहिँ, यो अस्ति हामी प्रथम दिनमा गएको। दोस्रो दिनमा चाहिँ हामीले बौद्ध धर्ममा प्रवेश कसरी गर्नुपर्छ, कुनद्वारा हामीले बौद्ध धर्ममा प्रवेश गर्नुपर्छ भन्दाखेरि चार आर्य सत्यको माध्यमद्वारा अनि बौद्ध धर्ममा प्रवेश गर्नुपर्छ अथवा बौद्ध धर्मको अभ्यास भावना गर्नुपर्छ भनेर यसरी हिजो गएको थियो। मैले यो याद हुनको लागि एकचोटि भनेको है। फेरि त्यहाँदेखि दुःख आर्य सत्यको विषयमा हामी पढेको थियौँ। अनि दुःख आर्य सत्यमा दुःख आर्य सत्य भन्ने के हो? दुःख आर्य सत्यमा तीन प्रकारका दुःख आर्य सत्य अथवा दुःख दुःखता, विपरिणाम दुःख अनि संस्कार दुःख, त्यसै गरी 8 प्रकारका दुःख हो। त्यस्तो गरेर हामीले हिजो दुःख आर्य सत्यको विषयमा हामी पढेको थियौँ। अब यहाँ हेर्नु है, यदि चार आर्य सत्यको माध्यमद्वारा बौद्ध धर्ममा प्रवेश गर्ने हो भने अथवा बौद्ध धर्म अभ्यास गर्ने हो भने कहिले गर्ने? यो जुनीमा गर्ने कि पछि जुनीमा गर्ने है, अर्को जन्ममा गर्ने कि यो जुनीमा गर्ने भन्दाखेरि भगवान बुद्ध त्यसै गरी अनि महान पण्डितहरूले यही जन्ममा अनि गर्नुपर्छ भनेको। किन भन्दाखेरि यो जुन अहिले हामीले प्राप्त भएको जुन जन्म छ, त्यो जन्म चाहिँ क्षण सम्पद मानवको काया भनेर पाउन एकदमै गाह्रो भएको, दुर्लभ मानव जीवन पाउन अति गाह्रो भएको, त्यस्तो हामीलाई विशेषता भएको, गुण भएको अनि धर्ममा लाग्ने योग्यता भएको त्यस्तो मानवको जीवन पाएको बेलामा अनि के गर्नुपर्छ? बौद्ध धर्ममा लाग्नुपर्छ भनेको। बौद्ध धर्ममा लाग्ने कारण के हो? आफू स्वयं दुःख नचाहेको कारणले दुःख त्याग्नुपर्छ, सुख चाहेको कारणले सुख प्राप्त गर्नुपर्छ हैन। त्यसको कारणले चार आर्य सत्यमा अनि अभ्यास गर्ने, भावना गर्ने त्योहरू सबै यही जुनीमा गर्नुपर्छ भनेको। किन भन्दाखेरि यदि यो जन्ममा हामीले त्यस्तो दुर्लभ मानव जीवन पाएको बेलामा नगर्यो भने मृत्यु पश्चात मरेको पछि अर्को जन्म चाहिँ कहाँ लिन्छ भनेर केही ठेगाना छैन भनेको।
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र यस भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।
अहिले जुन मानवको जीवन पाएको बेलामा के जस्तो हो भन्दाखेरि पाउन एकदमै गाह्रो भएको त्यस्तो रत्न आफ्नो हातमा पाएको जस्तो हो। त्यस्तो पाउने गाह्रो भएको रत्न जस्तो आफ्नो हातमा पाएको बेलामा यदि त्यो प्रयोग राम्रोसँग नगर्यो भने पछि मृत्यु हुने बेलामा अनि त्यसको पछि हामी कहाँ जन्म लिन्छ? नरकमा पनि जन्म लिन्छ। त्यहाँ जन्म लियो भने फेरि त्यस्तो मानव दुर्लभ जीवन पाउन एकदमै गाह्रो हो भनेर भनेको। यहाँ हेर्नु त, त्यो मान्छेले आफूलाई पैसा हुने बेलामा राम्ररीसँग प्रयोग नगर्यो भने पछि चोरले लिएर गइसकेपछि अनि के गर्ने त? रिसाएर बसेर केही गर्ने अरू छैन नि त। हो, त्यही जस्तो गरेर हामीलाई त्यस्तो मानव जीवन पाएको बेलामा यदि अनि धर्ममा राम्रोसँग प्रवेश गरेन भने मृत्यु पश्चात यहाँ दुर्गति लोकमा जन्म लियो भने दुःखै दुःख भोग्नु पर्ने रहेछ। त्यसको कारणले अहिले त्यस्तो मौका राम्रो पाएको बेलामा यो जन्म चाहिँ, यो जुनी चाहिँ खेर अनि गर्नु हुँदैन भनेको। यो बुझ्यो है। अब यदि यस जन्ममा गर्नुपर्छ भने कहिले गर्ने? 1-2 महिनापछि गर्ने कि 1 वर्षपछि गर्ने कि? हामी भन्छ नि त, अब तपाईँ ध्यानमा बस्छ पढ भनेदेखि ओहो अहिले 1 महिना मेरो योजना यस्तो यस्तो छ, त्यो कामहरू सबै सकेपछि अनि म धर्ममा लाग्छु, राम्रोसँग ध्यान बस्छु भने हामी यस्तो गर्छ कि गर्दैन? कहिले कहिले भन्छ नि त। हो, त्यो चाहिँ के हो भन्दाखेरि आफूले आफूलाई अनि ठगेको जस्तो, आफूले आफूलाई नोक्सान दिएको जस्तो हो भनेको। किन भन्दाखेरि कारण यो जुन जन्म, यो जुन अहिले हामी गृहस्थीको त्यो छ, त्यसको अनि कार्य काम भन्ने त्यो चाहिँ कहिले पनि सक्ने छैन भनेको। 2 महिनापछि गर्छु भनेर भन्दा भन्दै 2 महिनाको काम सकेपछि सक्न अट्दाखेरि फेरि 4वटा काम निस्किन्छ यहाँबाट। फेरि 4वटा त्यो काम सकेर म धर्ममा लाग्छु भन्ने सोच आउँदा आउँदा 4वटा त्यो काम सक्ने आउने बेलामा फेरि 8वटा काम निस्केर आउँछ। कहाँबाट आउँछ कहाँबाट आउँछ थाहै हुँदैन। त्यसको कारणले जुन यो कार्य जुन छ त्यो चाहिँ के हो भन्दाखेरि पानीको के भन्छ, यो लहर भन्छ है, हो त्यो लहर जस्तो हो भने खोलाको लहर कहिले पनि नसक्ने, एकपछि अर्को एकपछि अर्को गरेर यसरी आउँछ। त्यसको कारणले 1 सालपछि गर्छु, 2 सालपछि गर्छु, त्यसरी गऱ्यो भने आफूले आफूलाई झुकाएको, ठगेको, आफूले आफूलाई नोक्सान गरेको दिएको हो भनेको। यो राम्रोसँग सोच्नु। अब त्यसपछि अब के गर्नुपर्छ भने त्यसको कारणले अब धर्ममा लाग्ने हो भने यही क्षणमा धर्ममा जानुपर्छ भनेको, भोलि भनेर कुरेर बस्नु हुँदैन, यही क्षणमा जानुपर्छ भनेको, यही बेला अनि धर्ममा लाग्न गर्नुपर्छ भने। किन भन्दाखेरि म भोलि धर्ममा लाग्छु भनेर मृत्यु आज हुनसक्छ, हो कि होइन? कोही कोही भोलि मेरो टिकट के अरे युएसमा जाने टिकट छ भन्दै भन्दै आज एक्सिडेन्ट गरेर मरेको कस्तो कतिवटा छ, धेरै हामी देख्न सक्छ त्यस्तो। हो त्यो जस्तो गरेर भोलि धर्म गर्छु भन्दा भन्दै आज मृत्यु हुनसक्छ। त्यसको कारणले आज नै गर्नुपर्छ, आजदेखि अबदेखि नै सुरु गर्नुपर्छ भन्ने त्यो धर्ममा। अब यहाँ प्रश्न के आउँछ भन्छ कोहीले, सानो केटाकेटीहरूले, म अहिले त भर्खरको हो, घुम्न बाँकी छ, यताउता साथीहरूसँग अनि मौज मस्ती गर्ने बाँकी छ होइन, अनि अलि बुढापा आउँदाखेरि अनि म गर्छु भनेर त्यस्तो गर्छ, भन्छ कि भन्दैन? हो त्यस्तो सोच आयो भने त्यो सोच पनि गलत हो भन्यो। किन भन्दाखेरि आफू बुढापासम्म बस्न सक्छ कि सक्दैन त्यो पनि नित्य छैन, अनित्य हो। यहाँ हेर्नु, कपाल सेतो भएको एउटा बुढा के अरे वृद्ध एउटा बाले आफ्नो सानो छोरा मृत्यु भएर यहाँ आगो जलाउँदै गरेको हामी यस्तो देख्छ कि देख्दैन? समाजमा हामी देख्न सक्छ नि त। हो त्यसको कारणले यो बुढा हो अगाडि मर्छ, म अहिले भर्खरैको हो पछाडि मर्छ भने त्यस्तो केही ठेगाना छैन, मृत्यु कहिले पनि हुन सक्छ। त्यसको कारणले हो अहिले म घुम्न बाँकी छ, के के गर्न बाँकी छ भनेर त्यत्तिकै यस्तो कुरा गरेर बस्यो भने आफूले आफूले ठगेको हो, त्यस्तो गर्नु हुँदैन भनेको, बुझ्यो है? त्यसको कारणले अब धर्ममा कहिले लाग्नुपर्छ त, धर्म कहिले अभ्यास गर्नुपर्ने रहेछ, अबदेखि नै गर्नुपर्छ भनेको। अब वृद्ध अवस्थामा पुग्दाखेरि म गर्छु भने त्यो चाहिँ कस्तो सोच रहेछ, राम्रोसँग हेर्नु त। धर्मको अभ्यास गर्ने र सामान्य कार्य गर्नेमा कुन गाह्रो हुन्छ? धर्मको अभ्यास गाह्रो छ कि सामान्य त्यो कार्यहरू कामहरू गाह्रो छ? सामान्य कामहरू सजिलो हो नि त, धर्ममा अभ्यास लाग्ने भन्ने चाहिँ त्योभन्दा गाह्रो छ नि त। त्यस्तो गाह्रो भएको काम चाहिँ युवा युवतीको बेलामा गर्न सकेन भने वृद्ध अवस्थामा पुग्यो भने कसरी गर्न सक्छ? पहिला बुद्धिले नै यो साथ दिँदैन। अहिले समात्दै, अहिले याद गर्दाखेरि अहिले बिर्सिन्छ, अहिले याद गर्दाखेरि अहिले बिर्सिन्छ। त्यसको कारणले वृद्ध अवस्थामा पुगेपछि म गर्छु भने त्यो चाहिँ फेरि आफूले आफूले ठगेको हो, त्यो पनि गर्नु हुँदैन भने। त्यसो कारणले अब धर्ममा कहिले लाग्नुपर्छ भन्दाखेरि अबदेखि नै लाग्नुपर्छ भने त्यो बुझ्यो है। अब यहाँ एउटा यस्तो छ, बाख्रा बाख्रीहरू त्यो के अरे काट्नेहरूले एक बाख्राको अगाडि एउटा बाख्रा यसरी काट्दाखेरि मार्दाखेरि त्यो अर्को बाख्राले देख्दाखेरि त्यो चाहिँ एकदमै डर लाग्छ कि लाग्दैन? त्यो अर्को बाख्रा चाहिँ हामीले देखेको छैन, यस्तो डर लाग्छ नि त, डर लागेको हामी देख्छ है। एउटा पशु राम्रो र नराम्रो छुटाउन नसक्ने त्यस्तो केही बुद्धि नभएको एउटा मूर्ख जस्तो पशुले पनि आफ्नो एकै जातको अनि मृत्यु हुने बेलामा त्यस्तो डर हुन्छ भने हामी चाहिँ के हो, मानव त्याग्नुपर्ने के हो, राम्रो कुरा के हो, नराम्रो कुरा के हो छुटाउन सक्ने त्यस्तो बुद्धि भएको मानव हुँदा हुँदा पनि हामीले त्यस्तो मृत्यु भएको देख्दाखेरि ओहो ऊ मरेछ, ओ मरे पेमे हुँ भन्ने सोच्छ, आफू चाहिँ मर्नुपर्छ भनेर त्यो फेरि सोच आउँदैन। त्यस्तो छ भने यो चाहिँ के हो, पशुभन्दा पनि मूर्ख हो भनेर भनेछ हो, त्यस्तो हो। त्यसो कारणले अहिले हाम्रो हातमा आफ्नै हातमा भएको बेलामा आफूले राम्रोसँग प्रयोग गर्नुपर्छ भन्ने थियो हो। त्यसो कारणले अब यो चाहिँ मैले के भन्न खोजेको भन्दाखेरि यदि हामी चार आर्य सत्यको माध्यमद्वारा धर्ममा प्रवेश गर्ने हो भने कहिले गर्ने भने त्यसको उत्तर हो है, अबदेखि नै गर्नुपर्छ, आजदेखि नै गर्नुपर्छ। कसरी गर्नुपर्छ भन्दाखेरि चार आर्य सत्यको पढाइ गर्ने, त्यहाँदेखि चिन्तन गर्ने, मनन गर्ने, भावना गरेर त्यसरी अनि धर्ममा लाग्नुपर्छ भन्ने थियो। अब हामी हिजो दुःख आर्य सत्यको विषयमा सक्यो, अब आज चाहिँ समुदय आर्य सत्यमा हामी पुगेछौँ है।
दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला। दर्शकबिन, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।